दिदी, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद। नेपाल आज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म भगवती तर्फबाट नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल चाहिँ म नेपाल वुमन रेस्लिङ फाउन्डेसन भनेर मैले एउटा अफिस खोलेको छु र यो नेपालमा महिला रेस्लरहरू कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ बिजी नै छु र मैले अहिले एउटा क्विन अफ नेपाल भन्ने पनि मुभी बनाउँदैछु, त्यसको लागि पनि स्टोरीमा यताउति काममा व्यस्त छु।
हजुर नेपालको पहिलो महिला रेस्लर हुनुहुन्छ। आजसम्म नेपालमा कोही पनि तपाईँ बाहेक कोही पनि त्यस्तो व्यावसायिक रूपमा अथवा चिनिएर रेस्लर बनेर आउनु भएको छैन। कस्तो लाग्छ नेपालको पहिलो रेस्लर बनेर चिनिँदाखेरि?
आफूले आफूलाई एकदमै गर्व लागिरहेको छ।
हजुर,
अब कसैले नगरेको काम गर्दाखेरि होइन, नेपालकै फर्स्ट रेस्लर हुँदाखेरि आफू एकदमै खुसी छु।
नेपालको फर्स्ट रेस्लर बनिसक्नु भएको छ अहिले। यो फर्स्ट रेस्लर नेपालको बनेर यत्रो मान सम्मान पाउनुभन्दा अगाडिको अलिकति सङ्घर्षका दिनहरू हुन्छ नि, फर्स्ट रेस्लर बन्नुभन्दा अगाडिका तपाईँको सङ्घर्ष, तपाईँको सफलता, तपाईँले गर्नुभएको काम, त्यतिखेरका दुःख कसरी सम्झिनुहुन्छ, के के गर्नु?
अब जुनसुकै काम गर्दाखेरि पनि अब दुःख त भइहाल्छ, सङ्घर्ष नै जीवन हो।
हजुर
सङ्घर्ष त धेरै गरेँ मैले, किनकि यो रेस्लिङ एकदमै जोखिमपूर्ण गेम हो। अब यसको लागि चाहिँ आफ्नो ज्यान होइन, अब गाह्रो हुन्छ नि त, जस्तो अङ्गभङ्ग होइन, त्यो मिलेन, टेक्निक मिलेन भने त जे पनि हुन्छ। त्यस कारणले गर्दा सुरुमा चाहिँ मैले बेसिक कोर्सलाई नै एकदमै ध्यान दिएँ, निरन्तरता ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै फेरि एकदम फल पनि पाइहालेँ कि मैले।
हजुर
जस्तो ट्रेनिङ गर्ने बित्तिकै एक डेढ महिनामै मैले चाहिँ नेपालको अर्घाखाँचीमा चाहिँ सन्धिखर्कमा चाहिँ अमेरिकाको the great चिनेसँग रेस्लिङ खेलेँ र नेपालको फर्स्ट रेस्लर भएँ।
हजुर, तपाईँ नेपालको फर्स्ट रेस्लर बन्नुभन्दा अगाडि पनि चर्चित हुनुहुन्थ्यो। पहिला सिरियल खेल्नुभयो, त्योभन्दा अगाडि नेपालको रेस्लर हुनुभन्दा अगाडि फिल्म पनि खेल्नुभयो, त्योभन्दा अगाडि एल्बम पनि निकाल्नुभयो। त्यतिखेरको चाहिँ यो रेस्लर बन्नुभन्दा अगाडिको यो तपाईँको हुन्छ नि दैनिकी अथवा तपाईँको कार्यहरू चाहिँ अलिकति बताइदिनुहोस् न। हाम्रो दर्शकहरूले रेस्लर बन्नुभन्दा अगाडि भगवती खड्का के थियो, के गर्थ्यो, कस्तो थियो थाहा पाउनु उहाँहरूले पनि।
कस्तो भने अब नेपालमा चाहिँ कस्तो भने गायकहरू अहिले धेरै छन्, जो पनि गायक छ, जसले पनि एल्बम निकालिरहेको छ होइन, कलाकारहरू पनि धेरै छन् होइन।
हजुर हजुर,
अब त्यसमा मिक्समा म बिच बिचमा घुसेको थिएँ क्या, फर्स्ट आएको थिइनँ, आएको थिइनँ।
चलचित्र अथवा सिरियलमा चाहिँ तपाईँ अलिकति सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यहाँपछि रेस्लर बन्दाखेरि चाहिँ अलिकति चर्चामा आइहाल्नुभयो। अब यो रेस्लर बन्दाखेरि हुन्छ नि कसरी चाहिँ चलचित्र खेलिरहेको मान्छे, गीत गाइरहेको मान्छे, सिरियलमा अभिनय गरिरहेको मान्छे कसरी चाहिँ रेस्लर बन्यो, त्यो इभेन्ट कुनै घटनाहरू, त्यो घटनाले चाहिँ तपाईँ रेस्लर बन्नुभयो?
त्यस्तो मतलब अब मुभीहरूमा चाहिँ नाम नलिउँ होइन, अब मलाई नायिकाको रूपमा पनि, एक्सन नायिकाको रूपमा पनि डाइरेक्टरहरूले चाहिँ कुरा गरेको थियो।
हजुर
मतलब अब नेगेटिभ सेन्स लिइरहेको थियो, घुम्न जाउँ नगरकोट ह्यान त्यान भन्ने। मैले चाहिँ म डाइरेक्टर होइन, म किन घुम्न जाने, म किन लोकेसन हेर्न जाने, लोकेसनको लागि हेर्न जाउँ भन्ने त्यस्तो मान्छेहरू थियो क्या।
हजुर
अब त्यस्ता मान्छे अब शोषण गर्ने प्रवृत्तिका मान्छेहरू छन् नि त फिल्म लाइनमा, अब गायनमा भयो होइन।
हजुर,
अब रेस्लिङमा त अब त्यो रेस्लिङ सिकिसकेपछि त अब त्यो सब अहिले डराउँछन् क्या। अहिले यसो हेर्दाखेरि ओहो मैले यस्तो अलिक डराउँछन् तिनीहरू। रेस्लिङको लागि चाहिँ कस्तो हो भने अब अलिकति ज्यान पहिलादेखि नै हेभी भएको कारणले गर्दाखेरि सबैजना साथीभाइहरूले तिमी रेस्लर बन्ने टाइपको ज्यान छ भनेर हौसला दिन्थे। त्यसपछि ओहो भने त्यहाँबाट अनि हिमालयन टाइगरसँग पनि मेरो अकस्मात भेट भयो, अनि उहाँसँगै भेटेर कुरा गरिसकेपछि ट्रेनिङ गरेँ, रेस्लर भइहालेँ।
रेस्लर बनिसकेपछि तपाईँको हुन्छ नि त तपाईँमा आएको परिवर्तन के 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 गर्नुभयो? रेस्लिङ जुन त्यहाँबाट तपाईँ ट्रेनिङ लिएर पछि चाहिँ प्रोफेसनल रेस्लर, नेपालको फर्स्ट लेडी रेस्लर बनिसकेपछि तपाईँको जीवनमा आएको परिवर्तन, त्यसपछि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, त्यो घटनाहरू?
त्यस्तो परिवर्तन त अझै पनि भइसकेको छैन। जिल्लाहरू घुम्न पाइयो, जस्तो अब गेम खेलेपछि अब कहिले अर्घाखाँची, कहिले अब बुटोल, कहिले अब लमजुङ, कहिले कैलाली होइन, दाङ, महेन्द्रनगर, अब जिल्लाहरू घुम्न पायो, भिजिट गर्न पायो, आफ्नो कलाहरू प्रदर्शन गर्न पायो, त्यही चाहिँ एउटा खुसी भइरहेको छ।
नेपालमा चाहिँ अहिले रेस्लिङ गेम व्यावसायिक रूपमा छैन, पुरुषहरूको पनि व्यावसायिक रूपमा छैन, महिलाहरूको पनि व्यावसायिक रूपमा छैन। यसमा चाहिँ यो किन चाहिँ नेपालमा रेस्लिङले अलिकति व्यावसायिक लिन सकेन, रेस्लिङ खेलाडीहरू उत्पादन किन हुन सकेन जस्तो लाग्छ तपाईँलाई?
मेन प्रब्लम भनेको त अब हाम्रो नेपालकै फर्स्ट रेस्लर हिमालयन टाइगर, उहाँले विकास गर्नु पर्ने हो होइन।
हजुर
उहाँले हुन त गर्नु त गरिरहनु भएको छ, गेमहरू यताउति त फाटाफुट्टा भइरहेछ, तर पनि प्रोफेसनल तरिकाले भएको छैन, फस्टाएको छैन।
हजुर
अब अर्को ग्रुपले पनि अब 3-4वटा जति संस्था भइसक्यो, 4वटा जतिले अब खोलेका छन् खोल्न चाहिँ। मैले अहिले खोलेको छु नेपाल वुमन रेस्लिङ फाउन्डेसन भनेर। मैले चाहिँ अब प्रोफेसनल तरिकाले अगाडि बढाउने सोचिरहेको छु। महिलाहरूलाई चाहिँ एउटा स्ट्रङ बनाउने, कति शोषित पीडित महिलाहरू हुन्छन् तिनीहरूलाई सहयोग गर्ने त्यस्तो धारणा छ कि ममा।
यो नेपालमा चाहिँ रेस्लिङ विकास हुन नसकेको खास कारण के देख्नुहुन्छ तपाईँ?
त्यो अलिकति मान्छे जाँगरिलो नभएर पनि हो। यो क्षेत्रलाई म विकास गर्छु भनेर लागि पऱ्यो भने त 100% गर्न सक्छ नि, जन्मदै कसले जाने हुन्छ र होइन। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ होइन। त्यसलाई
रेस्लिङमा अहिले खेलाडीहरू छन् तर पनि विकास हुन नसक्यो हो या खेलाडीहरू खेल्छु भनेर आएर हुन नसक्यो, के देख्नु भएको छ तपाईँले? हुन्छ नि, तपाईँ त रेस्लर भइसकेपछि कति छन् रेस्लिङ खेल्ने खेलाडीहरू, महिलाहरू कति छन्, पुरुषहरू कति छन्? सङ्ख्या धेरै नभएर विकास हुन नसकेको हो कि सङ्ख्या हुँदाहुँदै के छ यसको खास समस्या हुन्छ नि त?
खास समस्या चाहिँ कस्तो भने अब गभर्मेन्टले पनि हेरेको छैन नेपालमा, अनि मान्छेहरू लथालिङ्ग भएर पनि होला जस्तो लाग्छ। प्रोफेसनल तरिकाले त्यसलाई चाहिँ अब ध्यान नदिएर पनि हुनसक्छ।
तपाईँ रेस्लिङ खेल्नलाई अमेरिका WWE खेल्न जान्छु भन्ने कुरा तपाईँले पहिलादेखि गर्नु आएको थियो, ट्राई पनि गर्नुभयो, अलिकति के कारणले चाहिँ तपाईँ सफल हुन सक्नु भएन, खास समस्या के देखियो?
मेरो ड्रिमै डब्लुडब्लु हो, म जसरी पनि त्यहाँ जान्छु होइन। मलाई टाइमिङ लाग्छ, मेरो केही मिस्टेक अथवा मलाई चाहिँ अलि नबुझेर हो कि या के हो, तैपनि जसरी पनि अमेरिका गएर डब्लुडब्लु खेल्छु र नेपालमा अहिले चाहिँ मैले महिला रेस्लिङलाई विकास गर्छु कि त्यो सोचिरहेको छु। त्यसको लागि नै मैले नेपाल वुमन रेस्लिङ फाउन्डेसन भन्ने अफिस खोलेको छु। अब महिलाहरू समेटेर एउटा टिम बनाएर चाहिँ गेम यहाँ चाहिँ कन्टिन्यू गर्दै म चाहिँ अब फेरि अमेरिका ट्राई गर्ने चाहिँ सोचिरहेको छु मैले।
योभन्दा अगाडि तपाईँले 3 चोटि ट्राई गर्नुभयो, त्यहाँ चाहिँ खासमा किन के समस्या देखियो?
त्यहाँ चाहिँ अब गभर्मेन्टले मलाई अलिकति केयरलेस गरेर पनि हो होइन, गभर्मेन्ट भएर पनि म दौडेँ भएन, केयरलेस गरेर। त्यो अमेरिका एम्बेसीले नबुझ्यो है के हो त्यो त थाहा भएन मलाई। त्यो
चाहिँ नेपालको रेस्लिङ विकास गर्नको लागि चाहिँ तपाईँले के गर्दा चाहिँ नेपालको रेस्लिङ विकास हुन्छ जस्तो लाग्छ? तपाईँ अब एउटा खेलाडी हुनुहुन्छ, नेपालको रेस्लिङ विकास गर्न यो योजना भयो भने अथवा यस्तो गऱ्यो भने चाहिँ विकास हुन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त गभर्मेन्टले साथ दिनु पर्यो होइन। अनि त्यो ट्रेनर केटीहरू हुन्छ नि, कुनै पनि इन्ट्रेस्टिङ केटीहरू, अब त्यसलाई चाहिँ रेस्लिङ, म रेस्लिङ सिक्छु, म रेस्लिङलाई विकास गर्छु भनेर रेस्लिङमै नाम कमाउँछु दाम कमाउँछु भनेर अब लागि पऱ्यो भने त्यस्तो मान्छेहरू आयो भने अब त्यसलाई चाहिँ प्रोफेसनल तरिकाले अगाडि बढाउँदै गयो भने विकास हुन्छ जस्तो लाग्छ। पहिला चाहिँ म अलिकति के अमेरिका नै गएर खेल्छु भनेर त्यस्तो चाहिँ बढी अमेरिका त्यो डब्लुडब्लु हेरेर होला सायद होइन, अमेरिका अमेरिका भन्थेँ। तर अहिले चाहिँ मलाई केही त्यस्तो लाग्दैन। अहिले चाहिँ मैले नेपालमै अब हुन्छ नि अमेरिका जस्तै अब मलाई गभर्मेन्टले सबैले साथीभाइहरू सबैले सपोर्ट गर्यो भने नेपालमै अमेरिका जस्तै एउटा छुट्टै च्यानलै अब हुन्छ नि, जस्तो टिएनए डब्लुडब्लु जस्तो त्यो आउँछ नि, नेपालमा पनि कुनै च्यानलमा चाहिँ आफ्नो अब हाम्रो चाहिँ महिलाहरूलाई चाहिँ रेस्लिङलाई चाहिँ डेभलप गर्ने देखाउने त्यो चाहिँ मेरो सपना छ। त्यसको लागि चाहिँ म अहिले एकदमै बिजी भइरहेको छु, त्यसको लागि काम गरिरहेको छु।
अगाडि बढ्न के कस्तो समस्या आइरहेको हुन्छ जीवनमा आफ्नो यो लक्ष्यमा पुग्नको लागि?
खुट्टा तान्नेहरू त जुनसुकै सेक्टरमा पनि भइरहेको हुन्छ। मैले रेस्लिङमा खेल्दाखेरि अब मेरो गेम हुँदाखेरि अब पेपरहरूमा मेरो फोटोहरू आयो भने केटाहरूले चाहिँ त्यो फोटोलाई च्यात्ने होइन, च्यातेर जलाउने, फेसबुकमा हाल्यो सुपरस्टार भन्ने अलिकति त्यस्तो त्यस्तो टाइपका दुई चारजनाले चाहिँ अलिक नराम्रो गरिरहेछ मलाई, त्यस्तो भइरहेछ। त्यो देख्दा चाहिँ दुःख लाग्छ।
अहिले तपाईँ चाहिँ समकालीन खेलाडीहरूको तुलनामा चाहिँ अलि अगाडि हुनुहुन्छ, रेस्लिङ मात्रै नभए जुनसुकै खेलाडीहरूको तुलनामा अलिकति तपाईँ पपुलर नै हुनुहुन्छ। हुन्छ नि, एउटा पपुलर मान्छेमा चाहिँ अब तपाईँ अहिले सिङ्गल नै हुनुहुन्छ, विवाह गर्नु भएको छैन, अब प्रेम प्रस्ताव कतिको आउँछ?
प्रेम प्रस्ताव त त्यस्तो धेरै त छैन, कहिलेकाहीँ कोही कोहीले भन्छ।
तपाईँको हुन्छ नि, अब तपाईँले त अघि नै भनिसक्नुभयो सपना नै WWE खेल्ने भन्नुभएको छ। अब यो विवाह गर्ने सोच हुन्छ नि त, त्यहाँ पुग्न पनि त टाइम लाग्ला, विवाह गर्ने सोच अथवा जीवनमा अलिकति घरबार गर्ने सोच के कस्तो रहेको छ?
मेरो चाहिँ डब्लुडब्लु नखेलिकन म बिहे चाहिँ गर्दिनँ। मेरो ड्रिमै डब्लुडब्लु, म जसरी मलाई 5 वर्ष 10 वर्ष 20 वर्ष लागोस् होइन, तर म खेल्छु। पहिला त्यहाँ खेलिसकेपछि मात्र बिहा गर्छु, त्यो चाहिँ म त्यसपछि सोच्छु कि अहिले चाहिँ मैले सोचेको छैन बिहे, त्यस्तोतिर मेरो ध्यानै जाँदैन। प्रेम लभ दिमागमै बस्दैन, जस्ट डब्लुडब्लु
डब्लुडब्लुईमा खेलिसक्यो भने चाहिँ तपाईँको विवाह चाहिँ हुन्छ।
त्यसपछि सोचिन्छ।
परिवारबाट अलिकति हुन्छ नि त्यस्तो, अब बिहे गर यता त्यता भन्ने आउँदैन तपाईँलाई दबाब? नेपाली समाज त अलिकति हुन्छ नि, छोरी चेली चाहिँ अलिकति परिपक्व भएपछि आफ्नो उसमा क्षेत्र खुट्टामा उभिन सक्ने भएपछि त केही गरोस् भन्ने चाहन्छ नि।
होइन, त्यस्तो मलाई दबाब आएको छैन। पहिला पहिला आउँथ्यो, मैले कुरा गरेँ के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने कुरा म आफूले डिसिजन गर्ने कुरा, बिहा हुन तपाईँहरूले गर्दैन भन्ने कुरा होइन भनेर मैले घरमा सबैलाई सम्झाइसकेको छु। अहिले त्यस्तो कोही पनि बोल्दैन।
अबको 10 वर्षभित्रमा हामीले तपाईँलाई कुन रूपमा देख्न सक्छौँ होला?
अबको 10-20 अब तपाईँहरूले मलाई एउटा अभिनेत्रीको रूपमा पनि देख्नुहुन्छ, प्रोड्युसरको रूपमा पनि देख्नुहुन्छ र एउटा रेस्लर हुन्छ नि, अब अमेरिकै नभए पनि अरू देशमा त खेल्छु नि म। इन्डियामा कुरा भइरहेको छ, एफएफडब्लुमा खेल्दैछु म होइन, बिस्तारै जापानमा कुरा हुँदैछ, अरू अरू देशमा त खेल्दै गर्छु नि त।
अभिनेत्री र रेस्लिङमा अहिले चाहिँ यो समयसम्म चाहिँ अलिकति सँगसँगै सँगसँगै गइराख्नु भएको छ, दुवैतिर ध्यान दिइराख्नु भएको छ होइन।
दुईतिर छ।
तपाईँको चिनारी चाहिँ अहिले तपाईँको एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँलाई रेस्लर भनेर चिन्छन् कि अभिनेत्री भनेर चिन्छन्, के लाग्छ तपाईँलाई?
मलाई कतिले चाहिँ अब कलाकारै भनेर चिन्छ, कतिले रेस्लर भनेर पनि चिन्छ।
हजुर।
मलाई चाहिँ एउटा कलाकार भनेर चिनोस् अनि रेस्लरै भनेर चिनोस् भन्ने चाहिँ। मैले अहिले मुभी बनाउँदैछु, क्विन अफ नेपाल।
त्यो तपाईँ प्रोड्युसर, त्यो फिल्मको बारेमा चाहिँ अलिकति भनिदिनु, कस्तो बनिने छ त्यो फिल्म, कस्तो चलचित्र हो, हाम्रो दर्शकहरूले तपाईँकोबाट चाहिँ त्यो फिल्मबाट चाहिँ के आशा राख्दा हुन्छ?
त्यो चाहिँ कस्तो टाइपको छ भने एउटा सामान्य परिवारको केटी होइन, जसरी गायिका कलाकार रेस्लर भयो होइन, गभर्मेन्टले सपोर्ट नगर्दाको पीडा होइन, आफ्नो उसको व्यवहारिक पीडा, त्यो समेटेर जस्ट मेरीकम टाइपकै हो स्टोरी चाहिँ। र त्यसलाई समेटेर मेरो आफ्नो रियल बेसमै बन्दैछ त्यो।
यो अन्तर्राष्ट्रिय रूपमा जानको लागि चाहिँ हामी तपाईँबाट चाहिँ अब आउने पुस्ताले खेलाडीहरूले के सिक्नुपर्छ जस्तो लाग्छ अन्तर्राष्ट्रिय रूपमा रेस्लिङ खेल्नको लागि? तपाईँले अहिले पहल गर्नुभएको छ, तपाईँले पहल गर्नुभयो भने अब उनीहरूलाई सजिलो हुन्छ। अलिकति तपाईँबाट सिक्नुपर्ने तपाईँका पछिल्लो पिँढीहरूले, तपाईँको पछिल्लो पुस्ताहरूले, खेलाडीहरूले चाहिँ के छ?
अब त्यो त अब उनीहरूको उसमा अब मनमा होइन, रेस्लिङ, म रेस्लिङ खेल्छु, म रेस्लर बन्छु भनेर चाहिँ अब त्यो अब थिङ्क दिमागमा त्यही लिएरै अगाडि बढ्यो भने होइन, अब सङ्घर्ष गऱ्यो भने, ट्रेनिङ कन्टिन्यू गऱ्यो भने राम्रो हुन्छ। अब गरेन यताउति भयो भने त्यो राम्रो हुँदैन। नेपाल आज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपालमा रेस्लिङ डेभलप भइसकेको छैन। रेस्लिङलाई चाहिँ डेभलप गर्नको लागि तपाईँहरूले सबैले साथ सहयोग गरिदिनु हुन्छ भन्ने आग्रह गर्न चाहन्छु र रेस्लिङलाई माया गरिदिनुहुन्छ भन्ने चाहन्छु। धन्यवाद। Thank you.